दर्शकबिन, एमसीसीले नेपालमा पुनः एकपटक वितरण मचाउन थालेको छ। दर्शकबिन, यसैबीच झलनाथ खनालले नेपालमा एमसीसी नेपालको निधारमा लगाइएको कलंकको टीका भएको भन्दै विद्रोह गर्ने चेतावनी दिएका छन्। एकीकृत समाजवादी पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले मुलुकलाई विदेशीको क्रीडास्थल बनाउन खोजिरहेको भन्दै आक्रोश व्यक्त गरेका छन्। काठमाडौँमा समाजवादी सहकारी सङ्गठनको प्रथम स्थापना दिवसलाई सम्बोधन गर्ने क्रममा पूर्व प्रधानमन्त्री झलनाथ खनालले दुईतिरका ठूला छिमेकीले पनि आफ्नो स्वार्थ आफ्नो प्रयास गरेको र एउटा टाढाको देशले नेपालको अस्तित्वलाई किन्ने कोसिस गरिरहेको गम्भीर आरोप लगाउँदै देशलाई प्रभाव पार्न खोजेको एमसीसीले बताएका छन्। धरानमा देखिएको घटनाले देशभर फैलाउने कोसिस भइरहेको बताएका छन्। अहिले पनि हाम्रो देशमा अमेरिकी सेना आएर ट्रेनिङ गरिरहेको छ। यो कार्यक्रम भइरहँदा पनि गणितभूत रूपले त्यो प्रकारको जुन अवस्था सिर्जना हुँदैछ यो सुखद कुरा होइन। उनले भने हाम्रो देशलाई विभिन्न कारणले चाहिँ प्रयोग गर्न खोजिँदैछ। उनले भने यो शान्त देश, यो बुद्धको देश, तपाईँ हामी सबै शान्तिप्रिय जनता हौँ। हामी शान्ति चाहन्छौँ, हामी कसैसँग लड्न चाहँदैन। हामी हाम्रो देशलाई स्वतन्त्र राख्न चाहन्छौँ, सार्वभौम सत्ता सम्पन्न बनाउन चाहन्छौँ। हिजो गरिएका असमान सन्धि पनि हामी रद्द गर्न चाहन्छौँ। एमसीसी नेपालको निधारमा लगाइएको कलङ्कको टीका भएको पूर्व प्रधानमन्त्री झलनाथ खनालले बताएका हुन्। दर्शकबिन, झलनाथ खनालले भन्दा नभन्दै फेरि एमसीसीमा निकै ठुलो भ्रष्टाचार हुन थालेको खुलासा भएको छ। एमसीसीमा लागत अनुमानभन्दा 66% बढीमा ठेक्का प्रस्ताव भएको छ। पुनः टेन्डर निकाल्ने तयारी गरिएको छ। देशलाई बर्बाद पार्ने दर्शक महानुभावहरू एमसीले रणनीति लिएको बुझिएको समेत बताइएको नेताहरूले बताउने गरेका छन्। दर्शकबिन, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको प्रसारण लाइन परियोजनाको टेन्डर नै रद्द गर्ने तयारी गरिएको हो। सो टेन्डरमा सबैभन्दा कम प्रस्ताव नै लागत अनुमानभन्दा 66% उच्च भएपछि सो प्रक्रिया रद्द गर्ने तयारी गरेको मिलेनियम च्यालेन्ज एकाउन्ट नेपालका एक बोर्ड सदस्यले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, एमसीसी नेपालमा भ्रष्टाचार गरेर देशलाई कमगाल बनाउने तर्फ कतिपय लागेको समेत कतिपयले आशंका गरेका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पनि ठेकेदारहरूले परियोजना निर्माणका लागि अस्वाभाविक रूपमा उच्च मूल्य प्रस्ताव गरेको र त्यसमा मिलो महत्त्व भएको हुन सक्ने बताएका हुन्। निर्माण कम्पनीहरूले अलि धेरै नै रकम प्रस्ताव गरेका छन्, त्यस्तो किन भयो भनेर अध्ययन भइरहेको छ, तर यसमा मिलो महत्त्व भइरहेको हो कि भन्ने हाम्रो आशंका रहेको छ। उनले भने त्यसो भएको रहेछ भने पुनः टेन्डर जारी गर्नुपर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता सरकारले सुन तस्करी गर्ने उद्योग नै चलाएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गम्भीर आरोप लगाएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सुन तस्करी गर्ने उद्योग नै चलाएको गम्भीर आरोप लगाएका हुन्। आफूमाथि पशुपतिमा सुनको भनेर पितलको जलरी चढाएको आरोप लगाएर सरकारले एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुन तस्करी गरेको केपी शर्मा ओलीले आरोप लगाएका हुन्। आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित बढ्दो महँगी र उपभोक्ता हित विषयक प्रचारक गोष्ठीमा बोल्दै उनले सरकारले चिल्तिर औँला देखाएर कुखुरा उडाएको शैलीमा क्विन्टलका क्विन्टल तस्करी गरेको गम्भीर आरोप लगाएका छन्। अध्यक्ष ओलीले माओवादी नेता कृष्णबहादुर महराका बाबु छोराप्रति सङ्केत गर्दै 9.5 केजी सुन तस्करी गर्नेलाई बचाउनका लागि 294 पटक फोन सम्पर्क गर्नेलाई सरकारले केही पनि गर्न नसकेको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। वर्तमान सरकार उपभोक्तामाथि संस्थागत रूपमै गैर जिम्मेवार रहेको भन्दै केपी शर्मा ओलीले उपभोक्ताको हित संरक्षण गर्ने कर्तव्यबाट च्युत नहुन पनि चेतावनी दिएका छन्। उनले भने उपभोक्ता संस्थागत रूपमै राज्य गैर जिम्मेवारी छ र राज्यको माथिल्लो तहदेखि कार्यकारिणीको पछिल्लो तहदेखि नै यस प्रकारका कामहरू भइराखेका छन्। 9.5 केजी सुन पक्राउ पर्यो, त्यो कहाँ गयो के गयो अत्तोपत्तो छैन र बजारले त्यसलाई सामान्य रूप पनि लिएको छैन। नेपाली समाजले 9.5 केजी सुन भन्सारमा पक्राउ पर्यो, त्यो अल्पत्र छ, को को के का कसकसका बाउछोरा के के भयो रे उनले भनेका छन्। 294 पटक सम्पर्क गरेको देखियो, भन्सार कुदेर गएको पाइयो, यो छोडिदियो ऊ छोडिदियो भन्यो, यसो गर यसो भन भनेको पाइयो, तर पनि केही हुँदैन, यिनीहरूलाई बचाइराखेका छन्। त्यसैले सरकारले सुन तस्करी गर्ने उद्योग नै चलाएको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गम्भीर आरोप लगाएका छन्।
दर्शकबिन, यसैबीच यता तिनकुने सामूहिक हत्या प्रकरणमा सञ्जय भण्डारीले हत्या गरेको प्रहरीले प्रारम्भिक निष्कर्ष निकालेको छ। राजधानीको तिनकुनेमा 4 जनाको ज्यान जाने गरी भएको हत्या प्रकरणमा प्रहरीले सिन्धुपाल्चोक घर भएका सञ्जय भण्डारीलाई पक्राउ गरेको छ। 23 वर्षीय भण्डारीको बयानका आधारमा प्रहरीले उनले नै हत्या गरेको निष्कर्ष निकालेको छ। प्रतिशोधका कारण बोल्न नसक्ने भण्डारीले विशाल राईको हत्या गर्ने क्रममा अन्य तीनजनाको पनि हत्या गरेको प्रहरीले बताएको छ। प्रतिवादी सञ्जय भण्डारीले बाटो आवत जावत गर्ने क्रममा मृतक विशाल राईलाई उक्त घटना भएको समिलको घर टहरामा पहिला 3-4 पटक देखेसँगै उनी हत्या गर्ने योजनाका साथ शुक्रबार राति त्यहाँ पुगेको समेत जानकारी प्राप्त भएको छ। प्रतिवादी सञ्जय भण्डारी मृतक विशाल राईलाई आज भेट्छु, न्यु खोज्यो भने छप्काइदिन्छु भनी आफू बस्ने गरेको दिदी भिनाजुको घरको डेढा कोठाबाट उक्त खुकुरी आफूले बोकेर झोलामा हाली काँडाघारी स्थित वीरेन्द्र चोकबाट समिलको पछाडिपट्टिको बन्द गेटमा माथि मृतक विशाल राई बस्ने कोठामा गई हेर्दा निजलाई तत्काल नदेखिएपछि सोही कोठाको सोफामा बसिरहेको अवस्थामा केही क्षणपछि मृतक विशाल राई आई किन यहाँ बसेको भनी कुटपिट गरेपछि निज प्रतिवादी सञ्जय भण्डारीले रिस थाम्न नसकी खुकुरीले निज विशाल राईको टाउकोमा पटक पटक प्रहार गरी हत्या गरेको प्रहरीले प्रारम्भिक अनुसन्धानमा खुलासा गरेको छ। लगत्तै सबै तीनजनाहरू बारम्बार बार बार आएर हत्या गरेको देखिएपछि आफूले फेरि पोल खोल्ने डरले हत्या गरेको उनले खुलासा गराएका छन्। दर्शकबिन, यसैबीच चाबाहिल चोकमा गत जेठ महिनामा एकजना अपरिचित युवाको मोटरसाइकलले सिन्धुपाल्चोकका सञ्जय भण्डारीलाई ठक्कर दिएको थियो। ठक्कर दिने युवक थिए धनकुटा वीरगाउँ गाउँपालिका 2 घर भएर गौरीगाउँ स्थित दिव्या समिलमा काम गर्ने 19 वर्षीय नवीन राई। सो ठक्करबाट सुरु भएको विवाद र रिसिभीका कारण नवीन र उरीसँगै दिव्या समिलमा बस्ने दोलखाका कुमार भुजेलको 3 जनाको परिवारको विभत्स हत्या भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका किशोर बस्नेतले दावा छिरिङले पक्राउ पर्नुभन्दा कम्तीमा 15 दिन अघि आफूलाई भेटेर ग्राहक खोज्न आग्रह गरेको बताएका छन्। दावाका सहयोगीले बयान दिँदै सुन किन्ने मान्छे खोज्नुहोस्, किलोमा 20,000 कमिसन आउँछ समेत भनेको बुझिएको छ। वर्षमान पुन अनन्तका भाइले लगानी गरेको सुनखानी खोज्न तस्कर समूहले सहयोग गरेको खुलासा हुँदा पनि दर्शक महानुभावहरू यति बेला अपराधी गरिएका छैनन् भनेर नेताहरू बचाउने काम भइरहेको भन्दै केपी शर्मा ओलीले नै खुलासा गरेका छन्। कतिपयले प्रधानमन्त्री प्रचण्डले अपराधी बचाएको भनेर चर्को आलोचना समेत गरेका छन्। नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तका भाइको लगानीकर्ता रहेको सुनखानी खोजबिनमा सुन तस्कर समूहले सहयोग गरेको खुलेको छ। 60 किलो सुन प्रकरणमा संलग्न पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तको पारिवारिक लगानी भएको सुनखानी खोजतलासको सम्भाव्यता अध्ययनका लागि रोल्पा पुगेको खुलेको छ। सुन तस्करीमा व्यवस्थापकीय भूमिकामा देखिएका तिब्बती मूलका बेल्जियम नागरिक दावा छिरिङले नै बयानमा यो विषय स्वीकारेको जिल्ला अदालत काठमाडौँमा भदौ 31 गते दर्ता अभियोग पत्रमा यस्तो बताइएको छ। दर्शकबिन, यो टोली हेलिकप्टर चार्टर गरेर रोल्पा पुगेको र 4-5 दिन बसेर फर्किएको पनि दावाले बताएको जानकारी प्राप्त भएको छ। आगो भनेर चिनिने नागरिक वेङ जिङले चीनबाटै 3 जना विशेषज्ञ झिकाएर सम्भाव्य अध्ययनका लागि रोल्पा लगेका हुन्। यो टोलीसँग दावा समेत रहेको खुलासा भएको छ। दर्शकबिन, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिनु।